लाग्यो मुभी?
मलाई बवाल लाग्यो।
एकदम राम्रो छ।
यो चाहिँ समसामयिक विषयलाई दिएको छ, एकदम सही नै लाग्यो मलाई चाहिँ।
एकदम दामी।
ठिकै, राम्रो थियो।
हजुरलाई?
एकदम दामी, ठिकै छ। लभ स्टोरी, कमेडी सबै राम्रो छ।
राम्रो छ।
एकदम राम्रो लाग्यो। मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
ठिकै लाग्यो, राम्रै कमेडी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ the elite studio. आज हामी छौँ कुमारी क्युएफएक्समा। कागजपत्र मुभीको अडियन्स रिभ्यू लिनका लागि हामी आएका छौँ। आउनुहोस् हेरौँ अडियन्सहरूले यस मुभीलाई कसरी लिनुभएको छ। कागजपत्र हेरेर आउनुभयो है, कस्तो लाग्यो मुभी?
मलाई बवाल लाग्यो।
एकदम राम्रो छ। कसको एक्टिङ चाहिँ सबभन्दा राम्रो लाग्यो?
मलाई नाजिर दाईको पनि राम्रो छ, सरिता दिदीहरूको पनि राम्रो छ, जस डिरेक्टरको काम चाहिँ राम्रो छ, अपिल दाईको।
कागजपत्र हेरेर आउनुभयो है?
हजुर।
कस्तो लाग्यो फिल्म हजुरलाई?
यो चाहिँ समसामयिक विषयलाई दिएको छ, एकदम सही नै लाग्यो मलाई चाहिँ। हजुर।
कस्तो लाग्यो फिल्म?
एकदम दामी।
फिल्म कस्तो लाग्यो हजुरलाई?
हजुर ठिकै।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो थियो।
हजुरलाई फिल्म कस्तो लाग्यो? हजुरलाई?
एकदम दामी, ठिकै छ। लभ स्टोरी, कमेडी सबै राम्रो छ। खै मैले नेपाली फिल्म त त्यति हेर्दैन है, जस अब धेरै पछि हेरेको, जस राम्रो छ। लभ स्टोरी, कमेडीहरू, जस लाइनहरू, पञ्चेसहरू चाहिँ दामी छ। हजुर।
मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
एकदम राम्रो लाग्यो। मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
मुभी कस्तो लाग्यो हजुरलाई? कागजपत्र हेरेर आउनुभयो? हजुर। मुभी कस्तो लाग्यो हजुरलाई?
ठिकै लाग्यो, राम्रै कमेडी।
कसको काम चाहिँ सबभन्दा एकदम राम्रो लाग्यो तपाईँलाई?
कसको?
मुभीमा कसको कुन चाहिँ एक्टरको काम चाहिँ सबभन्दा तपाईँलाई एकदमै राम्रो लाग्यो?
मेन त अब दुईवटा हिरो हिरोइनकै नै राम्रो छ।
यस्तो मुभी, नेपाली मुभी यस्तै हुनुपर्छ कि अझ योभन्दा सुधार्न सकिन्छ?
जस रियल स्टोरी चाहिँ देखाएको जस्तो लाग्छ। अब यस्तै अझै राम्रो हुनुपर्छ जस्तो लाग्छ।
Thank you.
Welcome.